आसनम। लेख्दाखेरि चाहिँ आधा स पनि हुन्छ है, लेख्दाखेरि आधा स पनि हुन्छ। फेरि भन्नु त, स्थिर सुखम आसनम। सबले एक साथ। स्थिर सुखम आसनम। बुढी औँला भित्र पार्नुहोस्, मुठी बनाउनुहोस्, नाभिमा राख्नुहोस्, लिनुहोस् लामो श्वास, एकैछिन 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 राख्नुहोस् मुठीमा, यसरी राख्नुहोस्, यसरी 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 यसरी। यो हात यस्तो गर्नुहोस् त, मुठी बनाउनुहोस् सबले, यहाँ चिउँडोमा राख्नुहोस्, चिउँडोमा यो बाहिर आएको छ नि कान्छी औँला, होइन? कान्छी औँला बाहिर थियो नि, एकछिन है। अन्जना, म दिदीलाई हेर्छु, म दिदीलाई पछाडि दोस्रो नम्बरमा मुठी जोड्ने, मुठी। अब यसलाई सरक्क तल लिएर आउनुहोस्। जस्तो वडा अध्यक्षज्यूको यस्तो भएको छ नि, यहाँ हेर्नुहोस् है, यस्तो भएको छ नि। अब उहाँलाई म मिलाइदिन्छु, यसलाई फर्काइदिनु, यसरी। लिनुहोस् श्वास, सब श्वास छोड्नुहोस्, जानुहोस् तल, नजर अगाडि, कपालभाती गर्दै गर्नुहोस्, कपालभाती गर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। हिजो मैले रोकेँ यहाँहरूलाई, हिजो बर्थडेमा हामी अलमल्लियौँ। आज पनि 6:30 बजे हतार हुने जानुहुन्छ, छुट्टी ठिक्क शान्ति पाठ गरेर छुट्टी गरिदिने 6:30मा। अरू बाँकी जो समय दिन सक्नुहुन्छ 7 बजे। यसरी पनि हुन्छ दबाब त, तर यसरी जति राम्रोसँग दबाब हुन्छ नि त्यति यसरी दबाब है। दोस्रो, लिनु श्वास, पुरै श्वास छोड्नुहोस्, दबाब दिनुहोस्, जानुहोस् तल, नजर अगाडि, एकछिन कपाल म एकदम समय हेरेर गर्दैछु। बस सिधा हुनुहोस्, खालि सम्झिनका लागि हो। हिजो हामीले आधा आधा मिनट गरेका थियौँ। कति गर्ने अरे? आधा मिनटदेखि 5 मिनटसम्म। थाहा छ नि होइन? यो घरमा प्रयोग गर्नुहोला। दुईटी हात माथि शशकासन, जानुहोस् तल, नमन गर्नुहोस्, कपालभाती, कपालभाती। त्यहाँ पछाडि साथीहरूले ठाउँ पाउनु भएन, कसोको भयो? बस सिधा। बिचबिचमा ग्याप छ भने अलिअलि त्यसलाई पुर्दै जानु होला, पछाडि ठाउँ पुगे जस्तो लागेन। 3 नम्बर के आसन? योग मुद्रा आसन गरिहाल्नु। पलेटी पलेटी। पछाडि सुतेर गर्नेमा अलिकति टाइम दिनुहोस् आज, त्यसैले बसेर हिजो हामीले बढी टाइम दियौँ, आज सुतेर अलिकति बढी टाइम दिनुहोस्। जानुहोस् तल, नजर अगाडि, नजर अगाडि, कपाल हात यसरी यसरी, यहाँ चाहिँ यसरी जान्छ, यसरी। यहाँ मलाई हेर्नु नि, मेरो हात हेर्नु न कस्तो छ, मेरो हात कस्तो छ, हो यसरी फर्काउनु।
श्वास रोकेर गर्दा हुन्छ कि हुँदैन?
श्वास कपालभाती गर्दा कस्तो हुन्छ त्यसरी गर्ने।
होइन, श्वास रोकेर गर्थ्यौँ नि त हामी।
कपालभाती कस्तो हुन्छ श्वास रोकेर?
कपालभाती नगरी आफ्नो श्वास चाहिँ रोकेर क्या।
त्यो एउटा विधि भयो। यहाँ अहिले हामीले के भनेका छौँ? कपालभाती। कपालभाती श्वास रोकेर गर्नुहुन्छ भने श्वास रोकेर गर्नुहोस्, नर्मल्ली गर्नुहुन्छ भने नर्मल्ली गर्नुहोस्। भावना अलिक दबाउ, बास छोड। अर्को के आसन? ठिक छ, त्यो पनि गरे हुन्छ, केही फरक परेन, तर हामी यसैलाई मात्रै विशेष फोकस गर्छौँ है। बस अर्को वक्रासन गरिहाल्नुहोस्। वक्रासन, दाहिने गोडा मोड्नुहोस्, दबाब दिनुहोस्, अलिकति हात तल लानुहोस् भने बाँध्न समाउन सजिलो हुन्छ है। अलिक तल लानुहोस्, पछाडि हेर्नुहोस्, कपाल छोड। अर्को छोडिदिनुहोस्। आज यही आसन फिनिसिङ गर्छु म 6:30 बजे। सबको खालि यहीँ टुरुक्क यहाँ बसिरहन्छ नि, यसको फिनिसिङ गर्नु। अर्को अर्धमच्छन्द्र आसन गर्नुहोस्। अर्धमच्छन्द्र दाहिने हात पछाडि, देब्रे हातले दबाब दिनुहोस्। अर्धमच्छन्द्र आसन मात्रै। अर्धमच्छन्द्र आसन। बस पछाडि तपाईँको गराइदिउँ ल पूर्ण मच्छन्द्र आसन। बस छोडिदिनुहोस्। अपोजिट। अझै दबाएर दबाएर, ठिक छ, ठिक छ, ठिक छ। उताबाट उता। गोमुख आसन। कपाल कुइनो सिधा, कुइनो सिधा, अझ सिधा, अझ सिधा, नजर ठिक्क अगाडि। त्यो ढल्काउने होइन, गर्दन ढल्काउने होइन, सिधा गर्दन, गर्दन सिधा, गर्दन सिधा। यस्तो गऱ्यो भने त यहाँ एकछिन अनि यहाँ पाटिन थालिहाल्छ नि लामो समय गरेपछि, अनि गाह्रो हुन्छ। ओम सरको अझ सिधा गर्नुहोस्, अझ सिधा, कुइनो सिधा, अनुहार हँसिलो। राजकुमारजी अझै सिधा बनाउनुहोस्, तपाईँको पछाडि समाउँदैन, समाउने बनाइदिन्छु, बस्नुहोस् एकछिनमा। कार्की बा अझै सिधा हुनुहोस्, सिधा, कुइनो सिधा, अझै अझै अझै, बस छोडिदिनुहोस्। अपोजिट। कुइनो सिधा, छोडिदिनुहोस् अरूलाई, आफूले गर्नुहोस्, आफ्नो बनाउनुहोस्, आफ्नो बनाउनुहोस्, अरूको बनाउने त पछि बनाउनु, पहिला आफू ठिक गर्नुहोस्। कहिलेकाहीँ हाम्रो समस्या के हुन्छ फेरि भने आफू ठिक भइसकेको हुँदैन, अर्कोलाई सिकाउनुतिर दौडिहाल्छ। यो 15 दिनको समय के गर्ने, सिक्नमा लगाउनु है। अब 15 दिनपछि तपाईँहरूलाई अनि फेरि हामी फिल्डमा खटाउँछौँ। एउटा सोचिराख्नु होला, हिजो पनि बेलुका भन्दै हुनुहुन्थ्यो, लब्धुप गर्दै के भन्दै हुनुहुन्थ्यो, एकजना तयार पार्नु हो। तयार भनेको नि तपाईँले यहीँ ल्याउनु पर्ने होइन, तयार भनेको यही दमकका मान्छे तयार पार्नुपर्ने होइन, पहाडका बनाए नि हुन्छ, विदेशका बनाए नि हुन्छ, काठमाडौँ बस्ने बनाए नि हुन्छ, जुममा जोड्ने। यसमा मैले एउटा अध्यक्षज्यूलाई पनि होमवर्क दिएँ है त, के गरौँ त्यो जहाँका मान्छे जोडेर हुन्छ, किनकि यो जाडो छ नि, जाडो मौसममा बाहिर निस्किन पनि अप्ठ्यारो मान्नेहरूलाई घरमा बसी बसी जोड्ने। ठिक छ। क्लास कस्तो लागिरहेछ त बेलुकाको जुमको क्लास? त्यसै गरी बिहान हुन्छ, बिहान फिजिकल हुन्छ, अहिले जसरी हामी गर्छौँ त्यस्तै फिजिकल हुन्छ बिहान, बेलुका त्यसरी ज्ञानका कुराहरू हुन्छ। त्यसरी जुममा जोड्ने मान्छे तयार पारेर आउनुहोस्। विदेशमा बस्नेहरूलाई पनि त्यो टाइम, बिहानको टाइम मिल्ने खालको हुन्छ, कुनै ठाउँ अस्ट्रेलियाकालाई मिल्छ, अमेरिकाको कुनै ठाउँको मिल्छ, कुनै ठाउँको मिल्दैन। त्यसैले त्यो मिल्ने ठाउँ कहीँ छ भने उताका पनि जोड्न सकियो। ढाड सिधा। हजुर मिल्छ क्या मलेसियाको? त्यो सोचिराख्नु होला, यहाँको 4:30 4:45तिर त्यहाँको कति बज्छ त्यही अनुसार। लामो श्वास लिनुहोस्, छोड्नुहोस्, सुत्नुहोस्। अब सुतेर हो के आसन छ? उत्तान पाद आसन। घोप्टो सुतिन्छ, उत्तानै सुत्नु। मैले भनेअनुसार गरेको भए यस्तो अप्ठ्यारो हुन्थेन। तपाईँहरूलाई मैले आज छोडिदिएको, कतिको मिलाउनु पर्छ भनेर छोडिदिएको। कोही कता बटारिनु भएको छ, कोही कता बटारिनु भएको छ। यो बटारिने स्वभाव कहिले चेन्ज हुन्छ नि? वाह, शान्त। ओ दुईटै गोडा उठाइदिनुहोस्, जसलाई ढाड कम्मरमा समस्या छैन, जसलाई समस्या छ एउटा गोडा उठाउनुहोस्, हातलाई तल राख्नुहोस्। उठाउने भनेको एक मान्छे होइन, उत्तान पादासन 30 डिग्री। पहिला सुन्नुहोस् राम्ररी। हो, 30 डिग्री, एक बित्ता मात्रै, एक बित्ता उठाउनुहोस्। हो, अब कपालभाती गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। हो, उहाँ त पुरा डान्स चलिरहेको छ पछाडि। कपालभाती भनेको त्यो गोडा चलाउनु भने हो र? स्थिर राखेर कपालभाती गर्ने। छोडिदिनुहोस्, विश्राम। जसले दाहिने गोडा उठाउनुभयो, अब बायाँ गोडा उठाउनुहोस्, तर चलाउने होइन। अनि जसले दुईटा उठाइराख्नु भएको थियो दुईटै उठाइदिनुहोस्, नचलाइकन 30 डिग्री उठाउनुहोस् र कपालभाती गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। छोडिदिनुहोस्। लामो श्वास, लामो श्वास। हातलाई थाइको माथि राख्नुहोस्, थाइको माथि राख्नुहोस्। अब श्वास लिँदै गोडालाई पनि उठाउनुहोस्, हातलाई पनि उठाउनुहोस्, छातीलाई पनि उठाउनुहोस्। गोडा र टाउको बराबर अवस्थामा रहोस्। उठाउनुहोस्, उठाउनुहोस् र कपालभाती गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। फेरि उठाउनुहोस्, उठाउनुहोस् फेरि नौकासन। फेरि उठाउनुहोस्। कपाल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। छोडिदिनुहोस्। लामो श्वास, लामो प्रश्वास। पेट छाम्नुहोस्, पेट छाम्नुहोस्, कतिको नरम भइरहेछ। दायाँ गोडा उठाउनुहोस्, पवन मुक्तासन। दबाब दिनुहोस् पहिला, पहिला ध्यानले सुन्नुहोस् है। दबाउनुहोस् मात्रै घुँडालाई छातीतर्फ, पुरा दबाउनुहोस्, पुरा दबाउनुहोस्। अब श्वास छोडेर नाकले घुँडालाई छुनुहोस्, तर होसियारी अपनाउनुहोस्। जसलाई गर्दनको समस्या छ टाउको नउठाउनुहोस्, दबाउनुहोस् मात्रै। कपालभाती सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23। टाउको थाक्यो भने तल राख्नुहोस्। 24, 25, 26, 27, 28, 29, 30। छोडिदिनुहोस्। लामो श्वास। अर्को गोडा गर्नुहोस्, दबाउनुहोस्, पुरा दबाब दिनुहोस्। उठाउनुहोस् टाउको, श्वास छोडेर। होसियारी अपनाउनुहोस्, जसलाई जसलाई बताएको छु। कपालभाती। 1, 2, 3, 4, 5, 6, 7। घुँडालाई चाहिँ तल दबाउनुहोस् मजाले। 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। छोडिदिनुहोस्। विश्राम। लामो श्वास। पेट छाम्नुहोस् अझै, कतिको नरम छ चेक गर्नुहोस्। दुइटै गोडा थिच्नुहोस् मजाले, दबाउनुहोस्। श्वास छोडेर नाकले छुनुहोस्। कपालभाती। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। छोडिदिनुहोस्। लामो श्वास। दुइटै गोडा बनाउनुहोस्। कन्दरासन अर्थात् सेतुबन्ध आसन। यो सेतुबन्ध आसन भनेको।
यहाँ कन्दरासनलाई नै सेतुबन्ध आसनका रूपमा राखेको है। सेतुबन्ध आसन र कन्दरासनलाई त्यो समातेरै गर्ने। हामी सेतुबन्ध आसन हात कम्मरमा राखेर सपोर्ट दिएर गर्छौँ नि, यहाँ अहिले समातेर गर्नुहोस्, नलिएको समातेर गर्नुहोस्। उठाउनुहोस्, उठाउनुहोस्, अझै कम्मर, अझै उठाउनुहोस्, उठाउनुहोस्। 1 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, अझै उठाउनुहोस्, 18 19 20 21 22 23 24 25 26 27 28 29 30। बस। अब अन्तिम के आसन? पाद अङ्गुष्ठ नास स्पर्श आसन। दायाँ गोडा पहिले खिच्नुहोस्, मजाले खिच्नुहोस्। जसलाई गर्दनको समस्या छ टाउको नउठाइकन जति आउँछ त्यति ल्याउनुहोस्, अरूले थोरै टाउको पनि उठाउनुहोस्, गर्नुहोस्। कपाल नाकले छुनुहोस्, कपालमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, छोडिदिनुहोस्। अर्को गोडा खिच्नुहोस्, बायाँ गोडा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, छोडिदिनुहोस्। लामो श्वास, दुइटै गोडाले खिच्नुहोस्, त्यसरी नै खिच्नुहोस्, खिच्नुहोस्। भर्सर दुइटै घुँडाले साइड साइडमा छोस्, भुइँ टेकोस्। माथि उठाउनुहोस्, रक्षा, अझै माथि उठाउनुहोस्, तल कुर्कुच्चा समातेर, कुर्कुच्चा समातेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। विश्राम। लामो श्वास, शवासन, शवासन। रमेशजी, त्यो दुइटै गोडा काँधमा ल्याएर राख्नुहोस् त। ए, समस्या छ, छोड्नु। कसैको काँधमा बस्छ गोडा? अलि पातलोको कुरा हो, मोटाहरूलाई त गाह्रै होला। ए रमेशजीको हुन्छ? ल, शेखरजीको बस्नुहोस्। अहिले शेखरजीलाई म जाने बनाउँछु। हो, ल तलसम्म आउनुहोस्, यहाँ माथि आउनुहोस्, एकछिन बस्नुहोस्, अहिले देखाउँला सबजना उठाएर। एकछिन सुत्नुहोस्, सबजना सुत्नुहोस्, छोड्नुहोस्, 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 सुत्नुहोस्। शवासन। लामो श्वास लिएर एकचोटि ओमको उच्चारण गर्नुहोस्, छिटो थकाइ मेटाउँछ। हातलाई रगडिदिनुहोस्, तातो हत्केलाको तातो आँखामा राख्नुहोस्, अनुहारतिर पनि लगाइदिनुहोस्। फेरि आँखामा राख्नुहोस्, आँखालाई खोलिदिनुहोस्, शरीरलाई तनक्क तन्काउनुहोस्। यति काम चाहिँ ओछ्यानमा पनि गर्न सकिन्छ है। बिहान उठ्नुभन्दा पहिले हत्केला रगडेर हातको तातो आँखामा दिएर शरीर तन्काएर उठ्ने, त्यो अरेर अल्छी हुँदैन, नत्र फेरि उठेर नि सुतौँ सुतौँ लाग्छ। बस सुतिराख्नुहोस् एकछिन, उठ्नु भनेकै छैन मैले। सुती सुती सुतिराखेको बेलामा कहिलेकाहीँ छोराछोरीहरूलाई केही खुसीको कुरा सुनाइदिनु भयो, खुसीको कुरा दिनुभयो भने उनीहरूले कसरी अभिव्यक्ति दिन्छ याद गर्नुभएको छ? कसरी खुसी हुन्छ सुतिराखेको बेलामा? देखाउनुहोस् न, बच्चा जस्तै खुसी हुनुहोस्। सुतिराख्नुहोस्, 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 हात गोडा चलाउनुहोस्, बच्चाले जस्तो हात गोडा चलाउनुहोस्, हात गोडा चलाउँदै बच्चाले जस्तै चलाउनुहोस्, रमाउनुहोस्, बच्चा बन्नुहोस् तपाईँ, बच्चा बन्नुहोस्, चिच्याउनुहोस् अलिअलि, बच्चाले जस्तो, बच्चा बन्नुहोस्, बच्चा बन्नुहोस्। अहिले बच्चाले जस्तै हात गोडा चलाउनुहोस्। बस छोड्नु, बस उठ्नुहोस् अब बायाँ बस्नुहोस् सजिलो। बच्चा बन्न सक्यो भने केही गाह्रो हुन्छ? हुँदैन, गाह्रो छैन। भित्र भाव बच्चाको जस्तै होला। लामो श्वास, लामो प्रश्वास। यज्ञको सुवास आइरहेको छ नि, होइन? अनि यहाँहरूलाई मैले अस्ति नै भनेको थिएँ कि निमको पातलाई सुकाउनुहोस्। सुकाउनु भएको छ? जसले सुकाउनु भएको छ लिएर आउनु होला, यहाँ हवन गर्ने। अनि यहाँहरूको वरिपरि सिमली छ, हो त्यो सिमलीको पात पनि सुकाउनुहोस्। त्यो श्रीमाद्रीको डाँठ पनि समिधाको काम गर्छ, होइन? निमको पनि। अर्को तितेपाती छ, त्यो तितेपाती पनि सुकाइराख्नुहोस्, त्यो लिएर आउनुहोस् है, सुकाएर सुकाइराख्नुहोस्। अब यहाँ हामीलाई दैनिक चाहिन्छ। अनि धुप हाल्नलाई धुप लिएर आउनुहोस् भनेको थियो, होइन? ल्याउनु भयो उमा दिदी? यता कसैले ल्याउनु भयो? ए आफै ल्याउनु भएको छ। ल तपाईँहरू पनि योगदान गर्नुहुन्छ भने गर्नुहोस्, थोरै थोरै धुप लिएर आउनुहोस्, एक एक चम्ची घिउ ल्याउनुहोस् है, गाईको घिउ, ठिक छ? भावना, ल अलिकति घिउ चढाइदियो होला। हातलाई यस्तो गर्नुहोस्, ठुलो आँखा, ठुलो आँखा, लामो श्वास, अनि छाती फुलायो, अनि सिंह जस्तो बन्नुहोस्, बिरालो जस्तो होइन। लामो श्वास, लामो जिब्रो पनि निकाल्नुहोस्। मैले के भनेको थिएँ? जिब्रो निकाल्नुहोस् भनेको थिएँ, आवाज निकाल्नुहोस् भनेको थियो र एडभान्स हुनुहुन्छ नि त, होइन? पुरा एडभान्स भइसक्नु भएको छ। त्यसैले एकचोटि ठुलो आवाजका साथ यहाँ धक्का लाग्नुहोस्, यहाँ यहाँ धक्का लाग्यो। हो, यसले केलाई फाइदा गर्छ? केलाई? थाइरोइडलाई, घाँटीलाई, होइन? अनि डाक्टरले भोइस टेस्ट भनेको बेलामा चिच्याउन थाल्यो भने के हुन्छ? के हुन्छ? भोइस रेस्ट भनेको बेलामा चिच्याउने होइन, गर्न चाहिँ गर्ने, के गर्ने? तन्काउने, जिब्रोलाई तन्काउने, है? उपयोग चाहिँ गर्ने। यसो पेट छाम्नुहोस्, के छ? गयो? गयो? पक्का गयो? चलाउनुहोस् त पेटलाई चलाउनुहोस्, पेटलाई चलाउनुहोस्, चलाउनुहोस् पेट। अग्निसारम परम गोप्यम सर्वरोगम विनाशकम। कहाँ हो? पेट हो। यो स्वास्थ्यको पनि घर हो, यो रोगको पनि घर हो। कसलाई राख्ने? अभ्यास गर्ने। लिनु श्वास, सब श्वास छोड्नुहोस्, पेट खाली हुन्छ, चलाउनुहोस्। दायाँ बायाँ पनि चलाइदिनुहोस्।
दायाँतिर खिच्नुहोस्, दायाँतिर तान्नुहोस्, बायाँतिर खिच्नुहोस्, बायाँतिर तान्नुहोस्। ठिकमा राख्नु है। जिब्रो। उहाँलाई भजन गाउन दियो भने ठिक छ, होइन? भजन गाउन दियो भने ठिक छ, नत्र मिटिङ सुरु गरिहाल्नुहुन्छ। 5। अब जम्मा 5 पटक बाँकी छ। जम्मा 5। सिधा हात, हात सिधा, हात सिधा, तन्काउनुहोस्। 6। कस्तो राम्रो। अझ सिधा। गाह्रो भयो भने लामो श्वास लिएर मुसुक्क मुस्कुराउनुहोस्, दाँत किटेर भए बस्नुहोस्। 7। सिधा। 8। अब दुईचोटि मात्रै छ, तन्काउनु शरीर। अझ सिधा। 9। अन्तिम पटक तन्काउनुहोस्। 10। वाह, छोड्नुहोस्। यहाँ जस्तो 10 पटक ताली बजाउँदाखेरि केही भयो नि, होइन? हो, यही तरिकाले ताली बजाइराख्नु भने भोलि यही काम गर्यो भने सजिलो हुन्छ कि हुँदैन? पर्सि झन् सजिलो हुन्छ। जहाँ गति हुन्छ त्यहाँ शक्ति पैदा हुन्छ, जहाँ गति हुन्छ त्यहाँ प्रगति हुन्छ, र जहाँ गतिहीनता हुन्छ त्यहाँ दुर्गति हुन्छ। त्यसैले गति सही तरिकाले दिनु पर्यो। थोरै समयमा धेरै फाइदा लिने सही तरिका भनेको योगाभ्यास नै हो। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। जो समय भ्याउनुहुन्छ उहाँहरू रहनुहोला, 6:30 पछि पनि जो भ्याउनुहुन्न उहाँहरू जानुहोला। हात नमस्कार मुद्रामा। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ देव शान्तिरन्तरिक्षं शान्ति, पृथिवी शान्तिरापः शान्ति, रोषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वे देवा शान्ति, ब्रह्म।